यो झर्ना कहाँ पर्छ भनेर हजुरलाई थाहा नै होला। मिनी भ्लग डे 30। आज मौसम त एकदम राम्रो छ, किनकि मौसम विभागले भनेको थियो मलाई होइन। बिहान खोल्ने बित्तिकै एउटा भाइको मैले सिभी बनाइदिएँ। अनि त्यसपछि दुई तिनजना भाइहरूको प्रवेशपत्र अनि डकुमेन्टहरू कम्प्युटरबाट मैले निकालिदिएँ। भाइहरू यही नै हो। अनि त्यसपछि बाइकमा चढेर हिँडिदिएँ बाटै बाटो होइन, बाटो पनि एकदम खतरै रहेछ। अनि म ठ्याक्कै यहाँ आइहालेँ आबुखैरेनी ऐना पहाड झर्ना। अझ खतरा बनाएको रहेछ, पुरा माथि पुरा त्यो सिँढी सिँढी सबै हालेको रहेछ होइन, खतरा एट्र्याक्टिङ भ्यू छ। यो चाहिँ खोला, त्यो छेउकै खोला हो। अनि यतै यो। अनि त्यसपछि म फेरि त्यहाँबाट हिँडिदिएँ, बाइकमा खुर्र गरेर हिँड्दिएँ होइन। अनि त्यसपछि यो चाहिँ मुगलिनको यो पुरानो ब्रिज। पहिला चाहिँ यो बाटो हिँड्थ्यो होइन, पहिला चाहिँ गाडीहरू पनि आउन मिल्थ्यो यसमा। यो चाहिँ खोला, खोला पनि डर लाग्दै आएको छ पानी पनि। पहिला चाहिँ बाटो के अरे बाइकहरू ल्याउन मिल्थ्यो, अहिले चाहिँ बाइकहरू ल्याउन नमिल्दो रहेछ। त्यहीँ उतै पुलको उतै नै राख्नु पर्दो रहेछ। यो चाहिँ यतापट्टिको भ्यू, अनि उतापट्टिको चाहिँ अहिले हिँडिराख्ने पुल हो होइन। यो ठाउँको पनि छुट्टै रमाइलो नै छ। ठ्याक्क पानी पऱ्यो त हरियाली हरियाली। त्यसमा म फेरि हिँडिदिएँ। अब खासमा हिँडेको गाउँतिर नै हो होइन। अनि यो मुगलिङकोमा चाहिँ पुरा भुइँकटर बेच्दो रहेछ, मिठो रहेछ। अब यस्तोहरूको सपोर्ट गर्नु पऱ्यो होइन, त्यो भएर किनिदिएको, व्यापार गरिदिएको हो। अनि मेरो गाउँमा आइपुगेँ, मेरो गाउँ यही नै हो। हस् त, भोलिको भिडियो हेर्न नबिर्सिनु होला, भोलि भेटौँला।